यस वडाका हामीले जति पनि आज राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, जस्तो शिक्षक, यो बौद्धिक जगत शिक्षकहरू, टोल समितिका सबै मेम्बरहरूलाई अर्थात् यो वडामा भएका उपलब्ध सबै बुद्धिजीवीहरूलाई बोलाए तापनि आउनु भएको छैन। उहाँहरूले कति कारणले आउनु भएन।
सार्वजनिक सुनुवाईमा कतिको चाहिँ अब गुनासो पोखौँ भनेर पनि आउने कुरा पनि हुन्छ। त्यही भएर अब त्यति धेरै अब मान्छेहरूको गुनासो नभएको पनि हुनसक्छ। अब कति
नागरिकताको प्रमाणपत्र जम्मा 17वटा गएको छ हाम्रो यस कार्यालयबाट। त्यसपछि नागरिकताको प्रमाणपत्र प्रतिलिपि 69वटा गएको छ। जम्मा सिफारिस गरेको चाहिँ 375वटा छ। त्यसपछि फर्म सूचीकृत नयाँ चाहिँ 5वटा, फर्म नवीकरण जम्मा 6वटा छ। त्यसपछि विभिन्न निवेदनहरू यस वडा कार्यालयमा प्राप्त भएको जम्मा 45वटा चाहिँ हामीले दर्ता गरेका छौँ।
अरू उठाएर के अरे 12 बजे 1 बजे 2 बजे उठाएर बिरामीहरू उद्धार गरेको त्यति बेलाको पनि त्यो पनि छ नि त, त्यो पनि भन्नु पऱ्यो नि त एकजनाले। कहिले कोही त्यो समय पछि त्यस्तो हुन्छ।
कहिले
तर कुनै पनि यस्तो अब यहाँनिरको सेवा प्रवाहमा होइन त्यस्तो असर गर्ने पनि अथवा यहाँ कार्यालयमा आएर फोन गर्दाखेरि त्यस्तो छ भने हाम्रो कार्यालयमा कहिले कहिले बन्द भएको छैन।
असर पुग्ने गरी।
हाम्रो जम्मा यहाँ ज्येष्ठ नागरिक चाहिँ 172जना हुनुहुन्छ। उहाँहरूलाई वार्षिक रूपमा चाहिँ कम्तीमा 21,20,000 रुपियाँ चाहिँ भत्ता वितरण गरिन्छ।
वार्षिक रूपमा गर्दा त मान्छेहरू यहाँ उपस्थित हुनुहुन्न यहाँनिर होइन, त्यही मासिक गर्दा के कसरी हुनुहुन्छ होला र?
ल नमस्कार यहाँहरू सबैजनालाई र क्यामेरामा हामीलाई हेरिरहनु भएको आम दर्शक महानुभावहरूलाई पनि। मेरो नाम दिपेन्द्र खनाल, रेडियो एभरेस्टको समाचार शाखा प्रमुख। आज तपाईँहरूको बीचमा यो सार्वजनिक सुनुवाई लिएर आइपुगेका छौँ। थुलुङ दुधकोशी गाउँपालिका सोलुखुम्बुको आयोजना र रेडियो एभरेस्टको सहजीकरणमा भइरहेको यो सार्वजनिक सुनुवाई चालु आर्थिक वर्ष 2081/82 को समग्र यहाँ वडाबाट सञ्चालित योजना लगायत अन्य विभिन्न कार्यक्रमहरूको सार्वजनिक सुनुवाई आज भइरहेको छ। यहाँ उपस्थित हुनुभएको तपाईँ सम्पूर्णलाई फेरि पनि एकचोटि म स्वागत गर्न चाहन्छु र कार्यक्रमलाई औपचारिकता दिन गइरहेको छु म। औपचारिकता दिनको लागि हामीलाई जुनसुकै कार्यक्रममा पनि सभाध्यक्षको आवश्यकता पर्ने भएकोले यस सार्वजनिक सुनुवाई कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन, सभापतित्व गरिदिनु हुन म यस वडाका वडा अध्यक्ष योजन बस्नेतलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब सभाध्यक्षज्यूको अनुमति अनुसार म कार्यक्रमलाई अगाडि बढाउँछु र अतिथि आसन ग्रहणलाई नै म अगाडि बढाउँछु। अतिथि आसन ग्रहणको लागि वडा सदस्य नवीन बस्नेतज्यूलाई अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। त्यसै गरी अतिथि आसन ग्रहणकै लागि वडा सदस्य कोपिला बस्नेत कार्कीज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी अतिथि आसन ग्रहणकै लागि यस वडाका वडा सचिव, विशेष गरी वडाको मुख्य सचिव प्रेम सिंह महताजीलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै लागि जीवन ज्योति माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष टेकबहादुर बस्नेतज्यू हुनुहुन्छ, उहाँलाई पनि अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। त्यसै गरी यस वडाका स्वास्थ्य इन्चार्ज सोनी ठोकरलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी अब टोल विकास संस्थातर्फ म प्रवेश गर्न चाहन्छु। टोल विकास संस्थाको अध्यक्ष, उहाँ टोल विकास संस्थाको नाम खुलाइएको छैन, टोल विकास संस्था अध्यक्ष रमेश रोका हुनुहुन्छ, उहाँलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी टोल विकास संस्थाको अध्यक्ष खड्गबहादुर बस्नेतज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी टोल विकास संस्थाको अध्यक्ष पञ्चबहादुर राईज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग सार्वजनिक सुनवाईको क्रममा यहाँ एकदमै महत्त्वपूर्ण निकाय योजना विज्ञ केशव भट्टराई हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र अतिथि आसन ग्रहणको क्रमलाई हामी अन्य समयमा पनि निरन्तरता दिने नै छौँ। अहिले भने यहाँ सम्पूर्ण उपस्थित सम्पूर्ण महानुभावहरूलाई मैले नाम छुटाएँ भने अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु र म कार्यक्रममा सरसर्ती अगाडि बढाउन चाहन्छु। र कार्यक्रममा सरसर्ती अगाडि बढाउने क्रममा हामीले यहाँ उपस्थित सम्पूर्णलाई स्वागत गर्नुपर्ने हुन्छ र त्यसको लागि स्वागत मन्तव्यसहित पुष्प गुच्छा रूपी शब्दसहित स्वागत गरिदिन हुन यस वडाका वडा सदस्य नवीन बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँ सबैमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। यो अत्यन्तै सार्वजनिक सुनाइ, यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हो। किन भन्दा यो वडामा भइरहेका योजनाहरू, यो वडामा भइरहेका गतिविधिहरू हामी जनप्रतिनिधिले यो सूचनाको हकलाई सदुपयोग गर्दै हामीले सबै मार्फत यो पुर्याउन अत्यन्तै आवश्यक थियो। त्यस मार्फत पनि यो रेडियो एभरेस्टबाट यो हामीले गरेका योजनाहरूका विषयमा जानकारी सबै यो वडाका सबै नागरिकलाई जानकारी यो एभरेस्ट एफएमद्वारा पनि पुर्याउन अझ थप महत्त्वपूर्ण सहयोग भएको छ र यो सूचनाको हकबाट सबैलाई चाहिँ यो जानकारी गराउने उद्देश्यका साथ एभरेस्ट एफएमले यो महत्त्वपूर्ण कार्यक्रम गरेको छ र हामीले पनि यो वडाका जनप्रतिनिधि, यस वडाका कर्मचारीहरूले पनि यो हामीले थप अन्य दिनहरूमा पनि गर्ने जमर्को गर्नुपर्दछ र यो हामी सार्वजनिक रूपमा चाहिँ हामीले अहिले सामाजिक सञ्जालहरूमा हरेक कार्यक्रमहरू यो वडामा भइरहेका गतिविधिहरूलाई हामी सबैले यो वडाका फेसबुक मार्फत अन्य फोन मार्फत पनि हामी जानकारी गराउने गर्दछौँ र यो सूचनाको हकबाट सबैलाई सूचनाको हकमा अर्थात् सूचना सम्प्रेषण गर्नको निम्ति यहाँहरूको अझ थप सहयोग भयो, यसको निम्ति म धन्यवाद दिँदै अब आउने दिनहरूमा पनि सबैलाई जानकारी लिनको निम्ति यस वडाका हामीले जति पनि आज राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिहरू जस्तो शिक्षक, यो बौद्धिक जगत शिक्षकहरू, टोल समितिका सबै मेम्बरहरूलाई अर्थात् यो वडामा भएका उपलब्ध सबै बुद्धिजीवीहरूलाई बोलाए तापनि आउनु भएको छैन, उहाँहरूले कति कारणले आउनु भएन र अन्य दिनमा पनि यहाँ आएका त आइहाल्नुभयो, नआउनेहरूले पनि यस वडामा आएर यो वडाका भएका गतिविधिहरूलाई चाहिँ यहाँ कार्यालय प्रमुख मार्फत अर्थात् हामी जनप्रतिनिधि मार्फत पनि उहाँहरूले सल्लाह सुझाव थप हामीलाई दिने अर्थात् यहाँका भइरहेका गतिविधिहरूलाई पनि उहाँहरूले स्पष्ट ढङ्गले चाहिँ लिनको निम्ति म आग्रह गर्दछु। र अन्य दिनहरूमा हामी भर्खरका यङ जेनेरेसनका जनप्रतिनिधिहरू छौँ र अरूभन्दा हामीले केही थप नयाँ ढङ्गले यहाँका नागरिकहरूलाई अरूको तुलनामा हामीले धेरै कामहरू गर्नुपर्ने दायित्व हामीमाथि छ। किन भन्दा हामी जनप्रतिनिधि सबै यङ जेनेरेसनका हामी केही गर्न इच्छा शक्ति भएका जनप्रतिनिधिहरू पनि छौँ र हामी गर्ने प्रयत्न पनि गरिरहेका छौँ। र यो कार्यक्रम मार्फत पनि म के भन्न चाहन्छु भने यहाँ धेरै बौद्धिक व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई हामी जनप्रतिनिधिहरू अर्थात् यो कार्यालयमा का प्रमुख अर्थात् यो कार्यालयका कर्मचारीहरूलाई थप तपाईँहरूले केही सल्लाह सुझाव दिनु छ भने वडामा अर्थात् हामीलाई भेटेर जुनसुकै ठाउँमा दिनको निम्ति पनि अनुरोध गर्दछौँ र हामीलाई गाइडलाइन गर्नको निम्ति पनि यहाँका सबै नागरिकलाई अनुरोध गर्दछु। र हामीले काहीँ कमी कमजोरी गऱ्यौँ भने त्यो कमी कमजोरीलाई सुधार्नको निम्ति तपाईँहरूले सल्लाह सुझाव दिनुहोला र थप हामीले केही गर्ने कार्यक्रमहरू केही गर्न खोज्दै गर्दा यहाँहरू सबैलाई चाहिँ सहयोग गर्नको निम्ति पनि अनुरोध गर्दछौँ। हामी यो वडामा भइरहेका गतिविधिहरूमा सडकका कुराहरू, सडक सञ्जालमा अहिले हामी यो तुम्सेदेखि देवीस्थान हुँदै वात्तिमसम्म सडक अहिले स्तर उन्नति अर्थात् पिचको काम भइरहेको छ, त्यहाँ हामी खबरदारी गरिरहेका छौँ। अस्ति जस्तो विद्युतका कुराहरू यहाँ हाम्रो विद्युत चाहिँ को समस्या अत्यन्तै जटिल छ। यो विद्युतको समस्यामा पनि म आफै अस्ति विद्युत कार्यालयमा गएर वडाको तर्फबाट ध्यानाकर्षण गराएको छु र यस्ता गतिविधिहरूमा यो मिडियाले अर्थात् हामी सबै नागरिकले, हामी जनप्रतिनिधिले मात्रै गएर बोलेर हाम्रो कुरा सुनाइ धेरै केहीसम्म त हुन्छ, तर हामी सबैलाई चाहिँ यो केही गर्नको निम्ति यहाँका नागरिकहरूले चाहिँ हामीलाई सहयोग गर्न र हामी कहीँ जानु परेमा सहयोग गरेर हामी सँगसँगै गएर आफ्ना कुराहरू कार्यालयमा अर्थात् कहाँ हुन्छ सम्बन्धित निकायमा राख्नको निम्ति पनि यहाँका आम नागरिकको एकदमै हामीलाई चाहिँ सहयोगको अपेक्षासहित यस कार्यक्रममा आफ्नो भनाइसहित यस यहाँ उपस्थित हुनुभएका सबैलाई म हार्दिक स्वागतम स्वागतम स्वागत गर्दछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद वडा सदस्यज्यू, यहाँले यहाँको विकास निर्माण लगायत सम्बद्ध पक्षमा केन्द्रित रहेर आफ्नो स्वागत मन्तव्य व्यक्त गरिदिनु भएकोमा। र अब म फेरि सरसर्ती यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। विशेष गरी यो सार्वजनिक सुनुवाई भनेको चाहिँ म चाहिँ जनअदालत भन्छु, जनतालाई अगाडि राखेर आफू परीक्षण हुने एउटा मौका पनि हो र यो सुशासन पारदर्शिता भन्छौँ हामी भाषामा, होइन, सुशासन पारदर्शिता भन्छौँ, जनमैत्री कामहरू भन्छौँ, त्यसको लागि एउटा भर्याङ पनि हो। त्यहाँसम्म पुग्नको लागि यो पारदर्शिता, सुशासन र त्यसको लागि एउटा यो सार्वजनिक सुनुवाई भनेको चाहिँ त्यहाँ पुग्ने भर्याङ पनि हो भन्छु म चाहिँ। र त्यसको लागि महत्त्वपूर्ण कुरा चाहिँ के हुन्छ भने हामीले के गर्यौँ त? अब हामीलाई आर्थिक वर्षले बाँधेको छ विकास निर्माणमा, होइन, यो आर्थिक वर्षमा हामीले के गर्यौँ त भन्ने कुराको एउटा जानकारी न हो, होइन, सार्वजनिक सुनुवाईमा गराउने र त्यसमा चित्त नबुझेको कुरा कुनै यहाँहरूको छ भने त्यहाँ प्रश्न उठाउने र ती प्रश्नहरूको चित्तबुद्ध जवाफ अध्यक्षज्यूले दिने, जसले कार्यान्वयन गर्छ उसले दिने आजको यो कार्यक्रमको मूल उद्देश्य हो। यो उद्देश्य यहाँहरूलाई प्रश्न पारिराख्नु परेन, यहाँहरू युजल हुनुहुन्छ, सार्वजनिक सुनुवाई धेरैवटा भ्याइसक्नुभयो होला। र अब म त्यसै सन्दर्भमा जान्छु। वार्षिक रूपमा कार्यान्वयन भएका काम, बजेट, नीति, कार्यक्रम, यो वडाभरि सञ्चालन भएका कामहरू के कस्ता रहे, के के थिए, के कति कामहरू गरियो, यो विषयमा जानकारी गराउनको लागि मलाई वडा सचिव प्रेमसिंह महताले सहयोग गर्नुहुनेछ। उहाँले यो वर्ष चालु आर्थिक वर्षको वार्षिक नीति कार्यक्रमहरू, वडामा आएको बजेट कहाँ कसरी कार्यान्वयन भयो, कसरी के भयो, त्यो विषयमा जानकारी गराइदिन हुनको लागि अनुरोध गर्छु। त्यसपछि हामी प्रश्न खण्डमा जान्छौँ। त्योभन्दा थोरै अगाडि म यो वडामा हामीले घरधुरी सर्वेक्षण गर्दाखेरि पाएको प्रतिक्रिया सुझावहरूको पनि म जानकारी गराउनेछु। अहिले भने प्रेम सरलाई म यो फ्लोर खुल्ला गर्छु।
2081-82मा यस वडाबाट सार्वजनिक सेवा प्रवाह तथा विविध जानकारी गराउन म अनुमति चाहन्छु। यस वडाबाट आजसम्म सम्पादित प्रशासनिक कामहरूमा चाहिँ नागरिकताको प्रमाणपत्र जम्मा 17वटा गएको छ हाम्रो यस कार्यालयबाट। त्यसपछि नागरिकताको प्रमाणपत्र प्रतिलिपि 69वटा गएको छ। जम्मा सिफारिस गरेको चाहिँ 375वटा छ। त्यसपछि फर्म सूचीकृत नयाँ चाहिँ 5वटा, फर्म नवीकरण जम्मा 6वटा छ। त्यसपछि विभिन्न निवेदनहरू यस वडा कार्यालयमा प्राप्त भएको जम्मा 45वटा चाहिँ हामीले दर्ता गरेका छौँ। त्यसपछि व्यक्तिगत घटना दर्ताको संक्षिप्त प्रतिवेदन अनुसार चाहिँ हाम्रो जन्म दर्ता चाहिँ अहिलेसम्म यो आर्थिक वर्षमा भन्दा नि यो 82 1 गतेसम्म 63 जनाको चाहिँ भएको छ। त्यसपछि मृत्यु दर्ता चाहिँ 14वटा, सम्बन्ध विच्छेद दर्ता 2 जनाको भएको छ, विवाह 9वटा जोडीको, त्यसपछि बसाइसरी आएको चाहिँ 6 जनाको हामीले दर्ता गरेका छौँ। त्यसपछि बसाइसरी गएको चाहिँ 34 जना यहाँबाट जानुभएको छ। त्यसपछि यस कार्यालयले 80 1/1 देखि 2082 1/1सम्म आइपुग्दा जम्मा 2,06,000को चाहिँ राजस्व उठाएको छ। त्यसपछि म यो सामाजिक सुरक्षा भत्ता विवरण सम्बन्धी जान्छु। हाम्रो जम्मा यहाँ ज्येष्ठ नागरिक चाहिँ 172 जना हुनुहुन्छ। उहाँहरूलाई वार्षिक रूपमा चाहिँ कम्तीमा 21,20,000 रुपियाँ चाहिँ भत्ता वितरण गरिन्छ। त्यसपछि ज्येष्ठ नागरिक दलित 4 जना हुनुहुन्छ, उहाँको लागि 71,000 जति चाहिँ बाँडिन्छ। त्यसपछि ज्येष्ठ नागरिक दलित 11 जना हुनुहुन्छ, उहाँहरूको लागि 79,000। त्यसपछि विधवा भत्ता चाहिँ 26 जना हुनुहुन्छ, उहाँको लागि 2,07,480 चाहिँ यो वडाबाट बाँडेको छ। त्यसपछि पूर्ण अपाङ्गता भत्ता 11 जना हुनुहुन्छ, उहाँको लागि 1,43,640 बाँडिएको छ। त्यसपछि अति अशक्त अपाङ्गता 9 जना हुनुहुन्छ, उहाँहरूको लागि 63,840। त्यसपछि दलित बालबालिका चाहिँ 12 जना पोषण भत्ताको, उहाँहरूको लागि 1,88,688 रुपियाँ चाहिँ बाँडिएको छ यो आर्थिक वर्षमा। त्यसपछि अब म वडाको आर्थिक वर्षमा सञ्चालित योजनाहरूको जानकारी गराउन चाहन्छु। यस वडामा आर्थिक वर्ष 2081-82मा जम्मा 61,84,716 बजेट छुटिएको थियो। त्यस बजेट अनुसार चाहिँ हामीले नीति नियम अनुसार 22वटा योजना चाहिँ यो बजेट अनुसार हामीले बनाएका थियौँ। 22वटा योजनामा चाहिँ 6वटा योजनाहरूको चाहिँ सम्झौता हुन बाँकी छ भने 7वटा सम्झौता भएर कार्य सम्पन्न भइसकेको छ। भुक्तानी लिन चाहिँ कति बाँकी होला। त्यसपछि बाँकी 9वटाको चाहिँ सम्झौता भएर अहिले कामहरू सञ्चालनमा होलान्। म योजनाहरूको नाम भन्छु। जीवन ज्योति मावि शिक्षक तलब चाहिँ उहाँहरूले कार्य सम्पन्न लिइसक्नु भएको छ। त्यसपछि हाम्रो वडा कार्यालय व्यवस्थापन तथा प्रशासनिक खर्चमा 40,000 बाँकी रहेको छ 4 लाखमा। त्यसपछि प्रधानमन्त्री स्वरोजगार कार्यक्रम 2 लाख छ। 2 लाखमा चाहिँ हामीले 2 जना थप गरेर वडाबाट लगाएको छौँ। 40,000को चाहिँ उहाँहरूले सामान खरिद गरेर यहाँ वडामा दाखिला गराउने भनेर उहाँहरूले यसको नै भुक्तानी भएको छैन, सञ्चालनमै होला। त्यसपछि हाम्रो कृषि तथा पशुपक्षी उत्पादन आधुनिकीकरण तथा व्यवसाय केन्द्र स्थापना भन्ने यो राजस्व बाँडफाँडको यसमा चाहिँ जम्मा 7 लाख थियो। यसको चाहिँ हामीले कृषिको सम्झौता कृषिबाट गराउने भनेर यसको अब निर्णय चाहिँ भएको छैन, सम्झौता भएको छैन। अब हाम्रो वडाको निर्णय अनुसार चाहिँ विषादीहरू, औषधि खरिद, त्यसपछि मौसमी तरकारी खरिद, धानको बिउहरू, त्यसपछि भेटनरीको औषधि सामानहरू अन्य व्यवस्थापन खर्चमा लाउने भनेर हाम्रो निर्णय भएको छ। त्यसपछि भइपरि आउने खेलकुद तथा विविध खर्चमा 2,50,000 हामीले यो वर्षमा छुट्याएको छौँ। यसमा चाहिँ 50,000 बाँकी रहेको छ। त्यसपछि लक्षित वर्गहरूकोमा लक्षित वर्ग दलित, महिला, बालबालिका, अपाङ्ग उहाँहरूको चाहिँ सम्झौता हुन बाँकी नै रहेको छ। यसमा जम्मा 2 लाख रुपियाँ छ। त्यसपछि प्राविधिक शिक्षा पढ्नको लागि छात्रवृत्ति कार्यक्रम भन्ने 1 लाख रुपियाँ यो अनिवार्य पालिकाले नै छुट्याउन लाग्यो। यसमा पनि सम्झौता यहाँबाट त पर्नु भएको छैन, सम्झौता यसको भएको छैन। त्यसपछि सृजनशील भवन व्यवस्थापन भन्नेमा 1 लाख छुट्याएको 1,50,000 थियो, त्यसको कार्य सम्पन्न भइसकेको छ। त्यसपछि सिद्धिदेवी भवन व्यवस्थापन भन्ने 1 लाख उहाँहरूको नि कार्य सम्पन्न भइसकेको छ। त्यसपछि सामाजिक मेलमिलाप भवन निर्माण बाउन्डे भन्ने 3,50,000 उहाँहरूको कार्य सम्पन्न लगभग भइसकेको छ, भुक्तानी लिन बाँकी। त्यसपछि तोसेखुम भूमि पूजा घर निर्माण तथा मर्मत भन्ने उहाँहरूले सम्झौता गर्नुभएको छ कि यसको कार्य सम्पन्न भएको छैन। त्यसपछि ठकुमाला मन्दिरबाट एयरपोर्ट जाने बाटो सोलिङ भन्ने 2,50,000को उहाँहरूले कार्य सम्पन्न गरिसक्नु भएको छ, भुक्तानी पनि लिइसक्नु भएको छ होला उहाँ। त्यसपछि वात्तिम सिँचाइ कुलो मर्मत 2 लाख रुपियाँ उहाँको सम्झौता गर्नुभएको छ, सम्झौता भइसकेको रहेछ, पाइप खरिदमा चाहिँ सम्झौता गर्नुभएको छ। त्यसपछि खानेपानी मर्मत सम्भार साबिक 9 सम्झौता भएको कार्य भइरहेको जानकारी राखेको छ खानेपानी मर्मत। त्यसपछि खानेपानी मर्मत ट्याङ्की निर्माण तथा पाइप खरिद साबिक 254 भन्नेमा चाहिँ 2 लाखको चाहिँ उहाँहरूले सम्झौता गराउनु भएको छ। 2 लाखको चाहिँ के नाम हो उहाँहरूको, बोगल हो कि के नाम छ, साबिक 7 को उहाँ खानेपानी सञ्चालनमा आएको छ। त्यसपछि 3 लाखको चाहिँ सम्झौता हुन बाँकी छ। त्यसपछि दम्कुबाट नेवारी मन्दिर जाने सडक ट्र्याक ओपन भन्ने छ, त्यसमा 5,50,000 थियो, उहाँहरूले कार्य सम्पन्न भुक्तानी लिइसक्नु भएको छ। त्यसपछि वडा कार्यालयको जग्गा समाउने तथा मन्दिर निर्माण भन्ने यसमा 4 लाख थियो, जम्मा सम्झौता भएको छ, यसमा आवश्यकता अनुसार जग्गा समाउन बाँकी रहेको छ। त्यसपछि साबिक 2 खरे खोलाबाट साबिक 1 हुँदै सडक मर्मत तथा स्तर उन्नति भन्ने 9 लाख उहाँहरूको सम्झौता भएर कार्य सम्पन्न लगभग सक्यो होला, भुक्तानी चाहिँ उहाँहरूले लिनुभएको छैन। कुटानी पिसानी मिल भवन मर्मत 2 लाख रुपियाँ सम्झौता चाहिँ भइसकेको छ। अब यसको अनि कार्यक्रम सञ्चालनमा छ। सञ्चालित गाउँपालिकाबाट अब हाम्रो वडामा परेको योजनाहरू जम्मा 3वटा थियो। 3वटामा पाङ्ग्रे पानी हुँदै पञ्चन भोलिनी सडक ट्र्याप आउनु भन्ने 4 लाख चाहिँ यसको सम्झौता मात्रै भएको छ, यसको कार्य सम्पन्न बाँकी नै छ। जीवन ज्योति महावीर छात्रावास निर्माणको सम्झौता भएको छ। त्यसपछि ठुलढुङ्गा सडक ट्र्याक ओपन तथा स्तर उन्नति भन्नेको नि सम्झौता भएको छ, यसको पनि बाँकी नै छ। त्यसपछि हाम्रो कृषि शाखाबाट सञ्चालित योजनाहरू चाहिँ यो आर्थिक वर्षको तोरीको बिउ खरिद तथा वितरण 1 लाख रुपियाँको यो कार्य सम्पन्न भइसकेको छ। त्यसपछि गाउँको बिउ वितरण भन्ने कार्यक्रम त्यो पनि सकिसकेको छ। मकै उत्पादन प्रवर्धन कार्यक्रम चाहिँ अहिले सञ्चालनमै रहेको छ। सुदीप कृषि फर्म, हुलुदेव बहुउद्देश्य कृषि तथा पशु फर्मले सञ्चालनमा ल्याइराख्नु भएको छ। त्यसपछि भेटनरी शाखाको चाहिँ औषधि वितरण कार्यक्रम मात्रै गर्नुभएको छ। आर्थिक वर्ष 81-82 को अब समाधान भएका सञ्चालित योजनाहरू यति नै रहेको म जानकारी गराउँछु। केही थप केही जानकारीको लागि केही बाँकी थप जानकारीको लागि चाहिँ प्रश्न गर्न सक्नुहुनेछ भन्दै म अहिले बिदा हुन्छु। धन्यवाद।
उहाँले चालु आर्थिक वर्षमा वडाले गरेका भएका कामको बारेमा जानकारी गराइसक्नु भएको छ र अब यहाँहरूले भन्दाखेरि सकेसम्म राम्रै सेवा दिउँ भन्ने हामी सबैको हुन्छ, त्यो ध्येय हुन्छ र गरेको पनि त्यही नै हो होइन। तर सबै कुरामा सन्तुष्टि मिलेको हुन्छ भन्ने हुँदैन, जुनसुकै क्षेत्रमा पनि, यो जनताको सेवा गर्ने क्षेत्रमा होस् या चाहिँ पत्रकारिता क्षेत्रमा, जुनसुकै क्षेत्रमा पनि। र त्यही सन्दर्भमा हामीले घरधुरी सर्वेक्षण गर्ने क्रममा, नागरिकको राय लिने क्रममा, सुझाव लिने क्रममा हामीले केही गुनासोहरू पनि पाएका छौँ। अहिले फेरि यहाँ आउलान् मासबाट होइन, फ्लोरबाट, तर घर गएरै हामीले गरेको त्यो सर्वेक्षणमा चाहिँ केही गुनासोहरू पाएका छौँ, जो चाहिँ अध्यक्षज्यूलाई यो सुनाउन चाहन्छु। उहाँले चाहिँ फोन नउठाउने गुनासो गरेका छन् जनताले होइन, त्यो पर्सनल गुनासो सायदै। त्यसै गरी सरकारी सेवा सुविधाको जानकारी हुन पर्यो, के के छन् भन्ने पनि छ। त्यसै गरी योजना सञ्चालन तथा उपभोक्ता समिति गठन गर्दा पारदर्शी भएन भन्ने खालका गुनासाहरू पनि छन्। के छ यहाँले त्यो पनि अहिले जानकारी दिनुहुनेछ भन्ने मलाई अपेक्षा छ, त्यसको बारेमा प्रस्ताउनु हुनेछ भन्ने अपेक्षा छ। त्यसै गरी कार्यालयबाट हुने काम र सेवाको बारेमा जानकारी भएन, यो दुई तिनवटा विषय थियो, मैले यहाँ समराइज गरेँ अब यसमा चाहिँ। त्यसै गरी खेलकुदका कार्यक्रम चाहियो भन्ने कुरा सायद यो युवाबाट आएको प्रश्न होला, त्यसको लागि पनि पहल गर्नु पर्यो यहाँले भन्ने सुझाव होला यहाँलाई, प्रश्न पनि त्यही छ। त्यसै गरी कृषि आधुनिकीकरण सम्बन्धी कार्यक्रमहरू ल्याउन पर्यो भन्ने खालका कुराहरू पनि छन्। त्यसै गरी त्रैमासिक रूपमा चाहिँ सार्वजनिक सुनुवाई गर्नु पर्यो, यो पारदर्शिताका लागि त्रैमासिक रूपमा सार्वजनिक सुनुवाई गर्नु पर्यो भनेर नागरिकहरूका सुझाव र प्रतिक्रिया छन्। र यो सँगै म अब कार्यक्रमलाई थोरै यहाँहरूको सहभागितातर्फ पनि मोड्न चाहन्छु। यहाँहरूसँग अहिले भर्खरै सचिवज्यूले केही योजनाहरूको 22वटा योजना मोटामोटी उहाँले जानकारी गराउनुभयो, सञ्चालन भएका यो आर्थिक वर्षमा भइरहेको अब हुन बाँकी पनि उहाँले जानकारी गराउनु भयो। ती योजनाको सन्दर्भमा र अन्य कुनै प्रश्नहरू, गुनासोहरू, सुझावहरू भएदेखि त्यसको लागि हामी फ्लोर ओपन गर्छौँ। त्यसको लागि अध्यक्षज्यू यहाँ हुनुहुन्छ, उहाँले उठेका प्रश्नहरूको जवाफ दिनु नै हुनेछ, त्यो अपेक्षा गरौँ। र अहिले भने म फ्लोर ओपन गर्छु। यहाँहरूले प्रश्न गर्ने र चाहिँ प्रश्न सोध्ने विषयमा आचार संहिताहरू यहाँ हामीले गरेका छौँ। त्यसो म यहाँहरूलाई सरसर्ती जानकारी गराउन चाहन्छु। त्यसका लागि आचार संहिताहरू सहभागीले बोल्नका लागि हात उठाएर सङ्केत गर्नुपर्नेछ। सहभागीले प्रश्न वा सुझाव के राख्ने हो पहिला स्पष्ट गर्नुपर्नेछ। सहजकर्ताले बोल्ने सङ्केत गरेपछि मात्र आफ्नो नामसहित प्रश्न वा जिज्ञासा राख्नुपर्नेछ। सेवाग्राही सहभागी नागरिकहरू धेरैलाई प्रश्न गर्न समय दिनुपर्ने भएकाले बुँदागत रूपमा छोटकरीमा प्रश्न प्रतिक्रिया राख्नुपर्नेछ र सहजकर्ताले निर्धारण गरेको समय बितेपछि तत्काल प्रस्तुति रोक्नुपर्नेछ। आफूभन्दा पहिलेका सहभागीले बोलेका कुरालाई दोहोर्याउन जरुरी हुने छैन। चित्त नबुझेमा सहजकर्ताको अनुमति लिएर थप प्रश्न राख्न पाइनेछ। सहभागीले बिना आधार कसैप्रति लालछनायुक्त भाषाको प्रयोग गर्न पाइने छैन। सुनुवाईका वक्ता तथा सहभागीलाई उत्तेजित पार्ने वा बदलाको भावबाट भनाइराख्न वा बोल्न पाइने छैन। सुनुवाईलाई बिथोल्ने प्रयास कतैबाट भएको पाइएमा सबै सहभागी मिलेर शालीनतापूर्वक समाधान खोज्ने पहल गर्नु सबैको कर्तव्य हुनेछ र सुनुवाईलाई विषयान्तर हुनबाट सबै सहभागीले सचेत हुनुपर्नेछ भन्ने हाम्रा आचार संहिताहरू छन्। यी आचार संहिताभित्र रहेर यहाँहरूले प्रश्न राख्न सक्नुहुनेछ। अध्यक्ष, फ्लोर ओपन गरेँ मैले। हुन्छ, प्रश्नहरू केही भए यहाँहरूले राख्नुहोला, म टिपोट गर्नेछु है।
प्रश्न
छन् भने केही हात उठाउनुहोस्। टोल सुधार समिति अध्यक्षज्यूहरू हुनुहुन्छ, विद्यालयबाट हुनुहुन्छ, कर्मचारी सेक्टरबाट पनि हुनुहुन्छ, यहाँहरूका पनि केही छन् भने राख्नुहोला। चकमन्न भयौँ हामी है।
प्रश्न छैन
हो, सब ठिक छ। त्यसो भए मलाई पर्सनल्ली आएको अथवा यो एउटा हामीसँग यो चाहिँ रिपोर्ट कार्ड छ होइन, रिपोर्ट कार्डबाट आएका केही कुराहरू मैले समराइज गरेर अघि तपाईँलाई भनिहालेँ होइन, तिनै विषय म यहाँलाई राख्न चाहन्छु र त्यसमा यहाँले उत्तर दिनुहुनेछ है त। फोन नउठाउने समस्या गुनासो छ तपाईँलाई?
फोन नउठाउने, फोन नउठाउने पछि कल ब्याक भइरहेछ त्यो हेरेर होइन। त्यो कतिमा कुरामा कहिलेकाहीँ चाहिँ मान्छे यस्तो हुन्छ नि त, अब अहिले यहाँ सार्वजनिक कार्यक्रम भइरहेको बेला फोन आएको हुन्छ, त्यति बेला अहिले त साइलेन्ट मोडमा हुन्छ, पछि कल ब्याक गरिन्छ। कहिलेकाहीँ अब गाउँपालिकातिर कहिले कहाँनिर त्यो कार्यक्रममै व्यस्त भएको बेला नउठाउने हो। यो बेला अब लगभग अरू उठाएर के अरे 12 बजे 1 बजे 2 बजे उठाएर बिरामीहरू उद्धार गरेको त्यति बेलाको पनि त्यो पनि छ नि त, त्यो पनि भन्नु पऱ्यो नि त एकजनाले। कहिले कोही त्यो समय पछि त्यस्तो हुन्छ।
कहिले
तर कुनै पनि यस्तो अब यहाँनिरको सेवा प्रवाहमा होइन त्यस्तो असर गर्ने पनि अथवा यहाँ कार्यालयमा आएर फोन गर्दाखेरि त्यस्तो छ भने हाम्रो कार्यालयमा कहिले कहिले बन्द भएको छैन अफिस टाइममा।
असर पुग्ने गरी।
हाम्रो यहाँ पुरानो दाईहरू हुनुहुन्छ, एका दाई, उहाँ एका दाई हुनुहुन्छ, अब उहाँलाई थाहा हुन्छ, त्यस्तो छैन अहिलेसम्म कसैको गुनासो त्यस्तो देखिँदैन।
अब अर्को छ सरकारी सेवा सुविधाबारे जानकारी हुनु पर्यो भन्नेको उहाँले चाहिँ सायद अब बजेट योजनाहरूको बारेमा होइन जनतालाई पारदर्शी रूपमा जानकारी गराउनु पर्यो भन्नुभएको छ क्यार।
यो त यसमा त हामीले सरकारी यसमा त रातो किताबमा छापिएकै हुन्छ, यो योजना कुन सञ्चालन हुँदै गरेका छन् भन्ने किताबै छ, त्यो किताबै लिएर पनि पढ्न सकिन्छ होइन।
हो।
अन्य कुरा हामीले अब कहाँ कहाँ बाटोमा, अब यहाँ त गाउँमा त त्यही हो नि त, प्रक्रिया रूपमा नभइकन अब बाटोमा भेट्दा कहाँनिर कार्यमा बिहामा त्यस्तोमा पनि हामीले भनिरहेकै हुन्छौँ। अहिले यहाँ सार्वजनिक सुनुवाईमा पनि धेरै चाहिँ त्यस्तै थाहा पाएर मान्छेहरू नआउनु भएको हो, त्यस्तो गुनासोहरू नभएर हो, नत्र भने सूचना सबैलाई पुगेकै छ।
पुगेकै छ।
फोन अझ फोन पनि गरेको छ, अझ सूचना नपुगेको भनेर हुँदाखेरि फोन पनि पुगेको छ। त्यही भएर त्यस अहिलेसम्मको 3 वर्षको त सार्वजनिक सुनुवाईमा यस्तै हो, यहाँ त्यति धेरै गुनासो छैन।
अनि योजना सञ्चालन तथा उपभोक्ता समिति गठन गर्दाखेरि पारदर्शी भएन भन्नुभएको छ।
यो योजना के अरे समिति त हाम्रोमा छँदै छैन। हाम्रोमा 2 वर्ष कार्यकाल हुने गरी चाहिँ टोल विकास समिति गठन गर्ने कुरा छ। टोल विकास गठन गर्दाखेरि हामी टोलमै गएर बोलाएरै गरेको छौँ। यहाँ टोल विकास अध्यक्ष जो जो हुनुहुन्छ उहाँहरूलाई सोद्धा नि हुन्छ त, हामीले बोलाएरै गरेको छौँ, यहाँबाट डाइरेक्ट बनाएर पठाएको छैन। अनि त्यस्तो छ।
अब जस्तो कार्यालयबाट हुने काम र सेवाको बारेमा जानकारी गराउनु पर्यो।
कार्यालयबाट हुने काम।
नागरिक बडापत्रको कुरा गर्नुभयो सायद उहाँहरूले।
नागरिक बडापत्र त अन्त सबै थाहा छँदैछ नि, यहाँ के के सिफारिस गर्न मिल्ने भन्ने छ नियमसँग।
होइन भन्नाले नियम सङ्गत रूपमा नागरिक बडापत्र राख्ने त तपाईँहरूको त्यो एउटा दायित्व हो नि।
नागरिक वडापत्र हाम्रो छ, त्यो छ, मान्छेलाई जानकारी पनि छ त त्यो त्यस विषयमा त अहिले सबैतिर सामाजिक सञ्जालमा देखिन्छ। यो हामीले गर्ने भनेको त के अरे स्थानीय सरकार सञ्चालन ऐन हेरेर गर्ने, त्यसमा सबैले भनेकै हुन्छ नि त्यसमा।
अब खेलकुदसँग सम्बन्धित कार्यक्रमहरू चाहियो भन्नुभएको छ।
खेलकुदमा त हामीले यहाँको जति त सबै सहभागी भएकै छन् नि। आफैले मैले धेरैवटा गेमहरूमा यहाँ हुने कार्यक्रमहरू प्रायः सहभागी गराएकै छ गेमहरूमा।
कृषि आधुनिकीकरण सम्बन्धी कार्य योजना र कार्यक्रमको विषयमा पनि उहाँहरूले जिज्ञासा राख्नु भएको छ।
कृषि आधुनिकीकरण भनेको जस्तै यहाँनिर के अरे हाम्रो गाउँको परम्परागत कृषि छँदैछ, त्यसमा हामीले अझ अघि आइहाल्यो होइन, गाउँको मकैको धान के के बिउहरू बिजनहरू बार्ने तोरीको भन्ने छ।
परम्परागत कृषि भयो, त्यसमा आधुनिकीकरण ल्याउनु पर्यो।
अन्य अब के अरे आधुनिकरणमा अब यहाँनिर धेरैवटा फर्महरू दर्ता भएको छ सबैको होइन। त्यो फर्म दर्ता भएकोमा जुन एक्टिभ हुनुहुन्छ, काम गर्नुभएको छ, उहाँहरूले एउटा न एउटा कार्यक्रम नपाएको चाहिँ छैन, धेरैवटा दोहोरिनु नै भएको छ होइन। दोहोरिँदा पनि अब मलाई त सिफारिस गर्दा थाहा हुन्छ, तर कार्यक्रम पर्ने भयो कसैले गर्छ भने मैले उहाँहरू दोहोरिँदा पनि उहाँहरूको छैन भनेर पनि सिफारिस गरेका छ कति कुरा होइन। त्यही भएर यहाँको जो जो एक्टिभ किसान आधुनिकीकरण गर्नेहरूले कुनै कुनै ठाउँबाट कुनै न कुनै कार्यालयबाट नपाएको भन्ने चाहिँ रेकर्ड छैन जस्तो लाग्छ मलाई। अब यहाँ धेरैजना कृषकहरू पनि हुन्छ, उहाँहरूले सोधे हुन्छ।
पाउनु भएकै छ। अब त्रैमासिक रूपमा सार्वजनिक सुनुवाई गर्न पर्यो, हुन पर्यो भन्नुभएको छ। यो सार्वजनिक सुनुवाईलाई चाहिँ प्राथमिकता दिनुभयो। अब हुन चाहिँ अब स्थिति हेर्दाखेरि
त्यो त्यही त भनेको, यसमा त के जवाब दिनु र? वार्षिक रूपमा गर्दा त मान्छेहरू यहाँ उपस्थित हुनु हुन्न यहाँनिर होइन, त्रैमासिक गर्दा के कसरी हुनुहुन्छ होला र?
भनेपछि कांगेल वडा कार्यालय जनताप्रति पारदर्शी छ।
त्यो यहाँको जनताप्रति त पारदर्शी छ, कुनै कुनै व्यक्तिगत प्रतिशोधले अथवा के के हिसाबले राजनीतिक हिसाबले को कसले त्यो गर्नु ठिकै हो, नत्र भने यहाँको वास्तविक सोझा सादा जनताले त्यस्तो दुःख पाएको देख्दिनँ म।
हामीले घरधुरी सर्वेक्षण गर्ने क्रममा घरमै गएर सङ्कलन गरेका प्रतिक्रियाहरूबाट तपाईँ टाढा भाग्नु भएन, त्यसमा खुसी लाग्यो मलाई पनि। हुन्छ, अब प्रश्नहरू पनि नआइसकेपछि यहाँ लगभग यो वर्ष यहाँ वडाले सञ्चालन गरेका योजना कार्यक्रम नीतिहरू सर्वसम्मतिले अनुमोदित भएको मैले चाहिँ पाएँ होइन। र यो सार्वजनिक सुनुवाईको सभापतित्व गरिरहनुभएका यस वडाका वडा अध्यक्ष योजन बस्नेतलाई आजको यो कार्यक्रमलाई समापन गरिदिन हुन अनुरोध गर्दछु र म पनि बिदा हुन्छु। नमस्कार।
कांगेल उपस्थित सम्पूर्ण कांगेलवासीहरूमा न्यानो नमस्कार अभिवादन भन्न चाहन्छु। यस सार्वजनिक सुनाइ कार्यक्रम हाम्रो वर्षपछि नै भइरहेको छ र यो सार्वजनिक सुनाइ कार्यक्रम हुनु एकदम जरुरी छ र हामीले सम्पूर्ण हामी पब्लिक रूपमा र जनताको रूपमा सार्वजनिक हुनुपर्छ र निष्पक्ष हुनुपर्छ र पारदर्शी हुनुपर्छ भन्ने उद्देश्यले यो कार्यक्रम हामीले गराएका छौँ। र अहिले चाहिँ हाम्रो के छ भने यो सार्वजनिक सुनाइ चाहिँ पहिला पहिला चाहिँ अब सूचनाको माध्यमहरू निकै कम थिए, अब यस्तो सामाजिक सञ्जालहरू धेरै कम थिए, टेक्नोलोजीहरू कम थियो कारणले गर्दाखेरि यो एउटा सामाजिक यसरी यो तरिकाले चाहिँ यो प्रक्रियाद्वारा सार्वजनिक सुनाइ गर्ने प्रक्रिया थियो पहिला। अहिले चाहिँ अब मान्छेले सोसियल मिडियाहरूदेखि लिएर सबै अब दैनिक रूपमा प्रत्यक्ष अहिले काम के भइरहेको छ भन्ने कुरा अब अहिले यहाँ कतिले लाइभबाट पनि हेरिरहनु भएको छ देश विदेशबाट छरेर होइन। त्यो भएकोले यसरी सार्वजनिक स्थलमा भेला भएर र सार्वजनिक सुनाइ गर्न चाहिँ त्यति मान्छेहरू उपस्थित नहुनुको कारण चाहिँ त्यही होला जस्तो लागिरहेछ। सोसियल रूपमा अब हरेक कुरामा अहिले सञ्चारको माध्यमहरू चाहिँ भएको कारणले गर्दाखेरि र हामी पनि यहाँको जनप्रतिनिधिहरू, कर्मचारीहरू सबै यहाँ स्थानीय भएकोले दिनै प्रायः जस्तो भेट भइरहने भएकोले कहाँ योजना कतिको छुट्यायो त्यो थोरै सीमित साधनहरू थोरै छ होइन, त्यही भएर योजनाहरू पनि हाम्रो थोरै छन्। त्यो भएकोले कति कहाँ छुट्याएको छ, कहाँ काम भइरहेछ भनेर हामीले यहाँबाट यसरी भनिरहनुभन्दा प्रत्यक्ष देख्नेहरू चाहिँ यहाँको अब जनताहरूले प्रत्यक्ष रूपमा देखि नै रहनु भएको छ। अब सडकका कुरा गर्दा बाटो हिँड्दा कहाँ काम भइरहेछ कि छैन देखिरहनु छ। अब स्वास्थ्य कुरा गर्दाखेरि होइन हेल्थ पोस्टमा के अरे स्वास्थ्य चौकीमा गएर त्यहाँ देख्ने भएकोले त्यही भएर यस्तो अहिले चाहिँ यो सभा जस्तो गएर चाहिँ सार्वजनिक सुनाइ गर्दाखेरि गर्दा कम हुनुभएको हो। अनि त्यसमा पनि तपाईँहरूले अब टोलमा गएर अब सर्वेक्षण, घर सर्वेक्षण गरेर पनि त्यसमा रिपोर्ट आइरहेछन्। अब अहिले हामीले यो सार्वजनिक सुनुवाई कार्यक्रमको पनि सूचना अस्तिदेखि नै भनेको, फोन गरेर भेट्नेलाई भेटेर सबै पुर्याएकै होइन, सूचना पुगेकै छ। सामाजिक सञ्जालहरूमा पनि हामीले लगाएका छौँ। त्यही भएर त्यस्तो धेरै मान्छेहरूको अब सामाजिक सञ्जालमा कति के भन्छ, सार्वजनिक सुनुवाईमा कतिको चाहिँ अब गुनासो पोखौँ भनेर पनि आउने कुरा पनि हुन्छ। त्यही भएर अब त्यति धेरै अब मान्छेहरूको गुनासो नभएको पनि हुनसक्छ। अब कति के छ त्यो पनि, त्यही पनि हामीले अब अघि हाम्रो सदस्यले भने जस्तै हामी चाहिँ यस वडाका जनप्रतिनिधि हो, प्रायः जस्तो यङ र हामी केही गर्नुपर्छ भन्ने भएकोले हामी जहिले जनताको समक्ष हुने भएकोले त्यत्रो धेरै यहाँको जनताहरूको गुनासो छैन। तर केही रूपमा अब यहाँ हुन्छ नि अब गाउँमा त्यस्तै हो, राजनीतिक हिसाबले केही प्रतिशतको हिसाबले एक दुईजनाले भन्ने कुरा अस्वाभाविक हो। तर हामीले भएको अहिलेसम्म यहाँबाट छुट्टिएको योजनाहरूमा कार्यान्वयनमा त्यस्तो हामीले त्यस्तो दायाँ बायाँ गरेको कुराहरू छ जस्तो मलाई लागेको छैन। भएदेखि यहाँ आउँथ्यो, अरू बेला आउँथ्यो, त्यस्तो बाहिरतिर कुरा सुन्दा पनि त्यस्तो सामाजिक सञ्जालतिर पनि त्यस्तो भएको देखिँदैन। अन्यतिर अब कति कुराहरूमा विवाद भइरहेको हुन्छ, त्यस्तो हाम्रोमा अहिलेसम्म त्यो योजना कार्यान्वयन गर्ने कुरामा त्यस्तोमा कहिले अहिलेसम्म यो वर्षसम्म चाहिँ विवाद नभइकन सहज रूपमै हामीले यो सेवा प्रवाह गरिरहेछौँ। र आगामी दिनमा पनि हामीले यस्तै नै काँगेलमा अहिले जस्तै भइरहेकोले नै एकदम सौहार्दपूर्ण र सबैलाई समेटेर सहज रूपमा नै हामीले कार्यक्रमहरू गर्दै जाने र अझै थप यहाँको जनताहरूलाई सेवा सुविधाहरूदेखि लिएर यहाँलाई सहज रूपमा चाहिँ काम गर्ने हामी प्रतिबद्धता गरिरहेका छौँ। त्यस्तै हामीले अब यस वडाहरूमा हुने धेरैवटा कामहरू चाहिँ हामीले गर्ने प्रयास गरेका छौँ। जस्तै हाम्रो के अरे सार्वजनिक रूपमा नै हामीले जग्गाहरू दान प्राप्त भइरहेछ, त्यो धेरैवटा वडाहरूमा यस्तो आफ्नो जग्गाहरू छ जस्तो लाग्दैन। हामीले चाहिँ 5 रोपनी चाहिँ राम्रो ठाउँमा होइन निःशुल्क जग्गाहरूदेखि लिएर प्राप्त गरेका छौँ। अनि अहिलेको अब हाम्रो गाउँको समस्याहरू पनि छन्। समस्याहरू भनेको त्यही अब यहाँनिर धेरैजना युवाहरू चाहिँ प्रायः जस्तो वैदेशिक जाने, यहाँनिर रोजगारीहरूको सेवा उपलब्धहरू चाहिँ हामी त्यत्रो हामीले गर्छु भन्दा पनि त्यो अन्य के के कारणले गर्दाखेरि यहाँ देशको सिस्टम यो प्रक्रिया भएको कारणले गर्दाखेरि हाम्रो यो नीति नियमै संशोधन नभएकोले हामीले यो गर्न सकेको छैनौँ, यो स्पष्ट भन्नुपर्छ। किनभने हाम्रो मेन समस्या अहिले भनेको रोजगारी सिर्जनाको हो। रोजगारी सिर्जना भएर अब त्यो प्रधानमन्त्री आधुनिक के भने के अरे प्रधानमन्त्री स्वरोजगार भन्ने छ होइन, तर त्यो स्वरोजगारमा 100 दिन मान्छेलाई काम लगाएर चाहिँ जेला दिनुपर्ने छ। जेला अब 100 दिन काम गर्न कोही मान्छेहरू सक्षम नहुन सक्छन्, कोही अन्य के रोजगारी अन्य गर्न खोजिरहेको हुन्छन्। अब उनीहरूले चाहिँ यहाँनिर अब यहाँको विकास निर्माणहरूमा त्यसमा होइन जस्तो लेबर जस्तै कामहरू चाहिँ लगाएर चाहिँ गर्नुपर्ने हामीले देखिरहेका छौँ। त्यही नै छ रोजगारीको अब सरकारको। त्यही भएर हामीले यहाँनिर अब कल कारखाना उद्योगहरू खोल्नलाई हामीले सकिँदैन। सरकारी यो कल कारखाना उद्योगहरू भनेको सब अब हाम्रो देशमै चाहिँ सबै बन्द भएका छन्। अब व्यक्तिलाई प्रोत्साहन उद्योग कल कारखाना खोल्नु भनेर हामीले प्रोत्साहन गरेर लगानीकर्ताहरू खोज्दा पनि यहाँ हाम्रो सरकारी सिस्टमहरू चाहिँ धेरै गाह्रो छ। वडामा दर्ता गर्नुपर्ने, घरेलुमा गर्नुपर्ने, अन्य गाउँपालिकामा गर्नुपर्ने, अन्य कार्यालयमा गर्नुपर्ने, यस्तै धेरै बराबर सिफारिस लिनुपर्ने, त्यो भएको कारणले गर्दा त्यो प्रक्रिया पुर्याउँदा पुर्याउँदै त्यो मान्छेहरूको लगानी चाहिँ आधी जति सिद्धिसकेको हुन्छ। त्यो बुझ्दाखेरि त्यही भएर हाम्रो यहाँको थोरै लगानी हुने युवाहरूको पनि लास्टमा अन्तिममा चाहिँ केही नगरेर वैदेशिक रोजगारी अहिलेको मेन हुने त्यही नै छ। त्यही भएर हाम्रो देशको चाहिँ अहिलेको यो के अरे संविधान त जारी भयो, तर त्यो कतिपय संविधान चाहिँ त मलाई लाग्छ जहाँसम्म त्यो कपी पेस्ट हो अथवा त्यो कसको लागि भन्ने कुरा थाहा भएन कि यो त्यत्रो धेरै संविधान अन्यलै छ। त्यसमा अब हामीले अहिलेको जटिल समस्या हेर्ने हो भने अब शैक्षिक ऊ सुरु भएको हप्ता दिनभन्दा बढी नै भइसक्यो। त्यसमा त्यत्रो शिक्षकहरू चाहिँ आन्दोलनमा गएर स्कुलै ठप्प पुरै बन्द हुँदा पनि हाम्रो सरकारले त्यसको उचित समाधान के गर्न सकेको छैन। त्यही भएर अब हामीले अब विद्यालय यहाँका जति विद्यार्थीहरू थिए उहाँ विद्यार्थीहरू चाहिँ पढ्नबाट वञ्चित भइरहेको हामीले तत्काल देखिरहेछौँ। यो मेन समस्या हाम्रो भन्दा पनि हाम्रो देशको नै समस्या हो जस्तो लाग्छ। यो समस्या मात्र केन्द्रबाटै समाधानको उपाय भएर आएन भने हामीले यहाँ गर्छु भन्दा पनि केही कुरा नहुने रहेछ भन्ने कुरा चाहिँ हामीले धेरै बुझेका छौँ। र अन्तिममा यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र विशेष गरी यस कार्यक्रम सहजीकरण गरिदिनु हुने रेडियो एभरेस्ट र यस वडाका सम्पूर्ण सदस्यज्यूहरू, कर्मचारीज्यूहरू, यहाँका आम उपस्थित काँगेलवासीहरूलाई विशेष धन्यवाद दिँदै आगामी दिनहरूमा यस्तो सार्वजनिक सुनुवाईहरू गर्ने प्रतिबद्धता जनाउँदै म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।